हेलो एभ्रिवान, मेट्रिक्समा हामीले प्रिभियस भिडियोमा डिटर्मिनेन्ट अफ मेट्रिक्स हेऱ्यौँ एन्ड डिटर्मिनेन्ट अफ मेट्रिक्समा 3 बाई 3 मेट्रिक्स चाहिँ फाइन्ड आउट गर्ने बेलामा, 3 बाई 3 मेट्रिक्सको डिटर्मिनेन्ट क्यालकुलेट गर्ने बेलामा माइनर एन्ड कोफ्याक्टर चाहिँ हामीले जान्नुपर्ने हुन्छ भन्ने कुरा आयो। सो अब माइनर एन्ड कोफ्याक्टर भनेको चाहिँ के हो भन्ने कुरा छ। फर्स्टमा हामीसँग छ minor. A minor of an element Aij in matrix A, Aij भन्ने बित्तिकै let us suppose हामीसँग मेट्रिक्स छ A11, A12, A121, A22 भने यो भित्रको जुन इलिमेन्टहरू छ यिनीहरू चाहिँ के हुने भयो? एआइजे इलिमेन्ट हुने भयो। भनेको यो केसमा आई भनेको 1, जे भनेको 1, आई भने 1, जे भने 2, यसरी हुने भयो। डिनोटेड बाई, अब यसको माइनर भन्यो भने एआइजे को माइनरलाई चाहिँ केले डिनोट गर्छ? एमआइजेले डिनोट गर्छ। सो अब माइनर अफ A11लाई चाहिँ केले डिनोट गर्ने भयो? M11ले डिनोट गर्ने भयो। And which is the determinant of the sub matrix after deleting ith row and column, jth column भनेको यदि अब हामीहरू यो त 2 बाई 2 मेट्रिक्स भयो, यसमा माइनर फाइन्ड आउट गर्नु पर्यो भने A11को माइनर यो रो र यो कोलम अमिट गरेपछि जुन रिमेनिङ रह्यो त्यही इलिमेन्टको चाहिँ के हुने भयो? डिटर्मिनेन्ट हुने भयो। अनि माइनर अफ अब M12 भन्यो भने A21 हुने भयो, M21 भन्यो भने A12 हुने भयो, M22 भन्यो भने A11 हुने भयो र यो जुन डिटर्मिनेन्ट भ्यालु हुने भयो यो चाहिँ हाम्रो 2 बाई 2। अब हामीलाई चाहिँ minor matrix of A भन्यो भने अब हामीले के लेखिन्छ यहाँ? M11, M12, M21, M22। अब यो क्यालकुलेट गरेर भ्यालु जसरी आएको थियो त्यो चाहिँ माइनर मेट्रिक्स अफ एमा हुने भयो। अब हाम्रो 3 बाई 3 मेट्रिक्सको माइनर निकाल्नु पर्यो भने A12, A13, A21, A23, A31, A32, A33। अब यसको केसमा हामीले जुन प्रिभियस भिडियोमा डिटर्मिनेन्टको सोल्भ गर्दाखेरि गऱ्यौँ त्यसरी नै अब minor of A11 is equal to M11 is equal to के हुने भयो? A22, A23, A32, A33को determinant भनेको यसको ith row and jth column। यसको आइजे भने यो फर्स्ट कोलम, जेथ कोलम, यो फर्स्ट रो, आइथ रो, यो त एआइजे हो। सो अब M12 भन्यो भने A12को यो र यो स्किप हान्दा हाम्रो यो रिमेनिङ रहने भयो। A21, A23, A31, A33। हामी यसलाई चाहिँ लास्टमा एउटा इक्जाम्पलै हेरेर सबै फाइन्ड आउट गर्छौँ। A13 भन्यो भने A21, A22, A31, A32 यसरी फाइन्ड आउट गर्दै हामी सबैको फाइन्ड आउट गरिन्छ। केसँग फाइन्ड आउट गरिन्छ? M33को माइनरसँग फाइन्ड आउट गरिन्छ। M33को यो र यो स्किप हान्दाखेरि कुन रह्यो? A11, A12, A21, A22। Then अब माइनर मेट्रिक्स अफ ए भन्यो भने अब के हुने भयो? M11, M12, M13, M21, M22, M31, M32 र यो भनेको सबै फाइन्ड आउट गरेपछि ए को होल माइनर मेट्रिक्स आउने भयो। Then अब यो माइनर फाइन्ड आउट गरेपछि हामी के फाइन्ड आउट गर्न सकिन्छ? Cofactor of the matrix find out गर्न सकिन्छ। कोफ्याक्टर भनेको चाहिँ के हो भन्ने छ। Let A is equal to Aij be a square matrix, then the cofactor of an element Aij is denoted by। अब माइनरलाई हामी एमआइजे ले डिनोट गर्थ्यौँ भने कोफ्याक्टरलाई एआइजे ले डिनोट गरियो। एन्ड यो भनेको चाहिँ के हो? Cofactor of Aij is equal to -1 I plus j। जुन हामीले चाहिँ कोफ्याक्टर अफ डिटर्मिनेन्ट निकाल्दाखेरि A11 cofactor of A11 plus A12 cofactor of A12 गरेको थियौँ। अब यो त्यो जुन प्लस माइनसको जुन हामीले चाहिँ कन्सेप्ट अनि यहाँ चाहिँ प्लस माइनस कुन केसमा हुने भन्ने गरेको थियौँ, plus minus plus minus plus minus plus minus plus, यो चाहिँ कसरी आएको भने यही कन्सेप्टबाट आयो भन्न खोजेको।
यो माइनस यहाँ चाहिँ हाम्रो कति हो? A11 हो। यो फर्स्ट भनेको हाम्रो A11, A12, A13, A21, 22, 23, 31, 32, 33 हो। अब यहाँ हाम्रो यो प्लस कसरी आयो? माइनस वानको पावर I plus जे भनेको छ। सो A11 हुँदाखेरि -1, 1 प्लस 1 हुन्छ, माइनस वानको स्क्वायर वान हुने भयो हामीसँग। त्यही भएर के आएन? नेगेटिभ आएन। Then यहाँ हामीलाई के दिएको छ? एमआइजे, M11 त हामीलाई निकाल्न आउँछ। त्यसको रिमेनिङ जुनको चाहिँ डिटर्मिनेन्ट छ एम एआइजेको, त्यो जुन रिमेनिङ चाहिँ हामीसँग रह्यो, त्यो हामीले अगाडि माइनरमा निकालिसक्यौँ। Then अब A12को केसमा -1, 1 प्लस 2 हुन्छ। माइनस वानको थ्री हुँदा के आउने भयो? माइनस वान आउने भयो। यसरी यसले चाहिँ के भन्यो भने aij is equal to mij positive कुन केसमा हुन्छ? यो फाइन्ड आउट गर्दाखेरि पोजिटिभ एमआइजे मात्रै कुन केसमा हुन्छ? If I plus j even, I plus j even भयो भने त्यो केसमा प्लस मात्रै गरेर माइनर, यदि अड भयो भने माइनस गरेर माइनर। भनेको अब हामीले A11को निकाल्नु पर्यो भने यो हाम्रो के हुन्छ? माइनर अफ 1 1 मात्रै हुन्छ, किनभने यो केसमा त पोजिटिभ आउँछ। एन्ड A12 गऱ्यौँ भने अब यसमा के हुन्छ? माइनस M12 हुन्छ। यसरी नै हामीले के फाइन्ड आउट गरेको थियौँ? डिटर्मिनेन्ट फाइन्ड आउट गरेको थियौँ। भनेको अब यो मेट्रिक्समा चाहिँ A11को केसमा चाहिँ के हुने भयो? A22, A23, A32, A33 थियो। अब A12को केसमा के हुने भयो? माइनस A21। जति पनि हाम्रो यहाँ चाहिँ माइनर थियो, त्यसमा चाहिँ के आउने भयो? अगाडि नेगेटिभ आउने भयो, A31, A33। अब सरी, ए को फ्याक्टर हो। एन्ड A13को केसमा चाहिँ यही के भयो? माइनर एज it is रहने भयो, किनकि त्यो केसमा चाहिँ के थियो? पोजिटिभ थियो। Then अब फेरि हाम्रो चाहिँ minor of A21 find out गर्नु पर्यो भने के हुने भयो? अब नेगेटिभ आउने भयो। नेगेटिभ र यसको, सरी, कोफ्याक्टर अफ A21 निकाल्दाखेरि नेगेटिभ र अनि यसको माइनर। माइनर चाहिँ हामीलाई थाहा छ। A21को माइनर निकाल्नु पर्यो भने यो र यो स्किप हान्ने, A12, A13, A32, A33। यसरी हामी अब के निकाल्न सकिन्छ? यो सबै अप टु A33सँग फाइन्ड आउट गरेर cofactor of given matrix A निकालिन्छ। त्यो भनेको के हुन्छ? A12, A13, A21, A22, A23, A31, A32 and A33। अब जुन यो कोफ्याक्टर हामीले किन निकाल्नुपर्छ भने हामीले इन्भर्स अफ the matrix भन्ने हामीलाई सँग चाहिँ नेक्स्ट टपिक हुन्छ, मेट्रिक्सको इन्भर्स फाइन्ड आउट गर्नुपर्ने। त्यो केसमा हामीले मेट्रिक्स फाइन्ड आउट गर्नको लागि एनोदर टपिक के जान्नुपर्ने हुन्छ? Adjoint of matrix. And त्यही एडजोइन्ट अफ मेट्रिक्स भनेको चाहिँ के हो भने ट्रान्सपोज अफ कोफ्याक्टर मेट्रिक्स। भनेको यो कुराहरू कसरी लिङ्क छ भने एकअर्कासँग हामीलाई नर्मल्ली क्वेसनहरूले चाहिँ माइनर मात्रै निकाल अथवा कोफ्याक्टर मात्रै निकाल भनेर सोधेको हुँदैन, बट इन्भर्स निकाल भन्ने क्वेसन भनेको हामीसँग लङ क्वेसनमा आउने टाइपको क्वेसन हो। अनि भनेको यसको प्रोसेस पनि लङ हुन्छ। बट अब इन्भर्स निकाल्नलाई हामीले एडजोइन्ट अफ the matrix निकाल्न जान्नु पर्यो। एडजोइन्ट अफ the matrix निकाल्नको लागि हामीलाई ट्रान्सपोज कोफ्याक्टर मेट्रिक्स चाहियो, किनकि त्यो भनेको कोफ्याक्टर मेट्रिक्सको ट्रान्सपोज हो एडजोइन्ट अफ the matrix भनेको। एन्ड कोफ्याक्टर मेट्रिक्स निकाल्नको लागि हामीले के थाहा पाउनुपर्छ? Minor of the matrix. And जुन यो माइनरहरू फाइन्ड आउट गर्नको लागि हामीसँग डिटर्मिनेन्टको कन्सेप्ट हामीलाई थाहा हुन्छ। भनेको यो कन्सेप्टहरू चाहिँ एकअर्कासँग लिङ्क्ड भएर डिटर्मिनेन्ट निकाल्न नजानी हामी माइनर जानिँदैन, माइनर नजानी कोफ्याक्टर, कोफ्याक्टर नजानी एडजोइन्ट जानिँदैन जस्तो भनेको एउटा लिङ्कमा यिनीहरू भएर बल्ल हामीसँग चाहिँ फाइनल के हुन्छ, हामीले इन्भर्स मेथडबाट चाहिँ प्रब्लमहरू सोल्भ गर्नुपर्ने हुन्छ र एकदम हाइली चाहिँ क्वेसन सोधिरहेको हुन्छ इन्भर्सबाट सोल्भ गर्ने क्वेसनहरू। सो अब हामी के गरिन्छ भने एउटा इक्जाम्पल जुन एडजोइन्ट छ, एडजोइन्ट कुनै गिभन मेट्रिक्सको चाहिँ adjoint of the matrix find out गरिन्छ।
3 बाई 3 मेट्रिक्सको। र त्यही adjoint of the matrix find out गर्ने वेमा चाहिँ हामी के हुन्छ, हामीले सबै जुन 1 बाई 1 छ डिटर्मिनेन्ट पनि निकालिन्छ, प्लस त्यो भित्रको माइनरहरू पनि निकालिन्छ, कोफ्याक्टर पनि फाइन्ड आउट गरिन्छ। So adjoint of the matrix भनेको के छ भने the transpose of the cofactor matrix of given square matrix is called the adjoint of the matrix. एउटा इक्जाम्पल हेर्छौँ अब। -1 1 2 1 2 3 2 3 4 हामीसँग एउटा मेट्रिक्स छ। अब हामीले के चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ, कोफ्याक्टर म्याट्रिक्सको चाहिँ ट्रान्सपोज हो भन्ने बित्तिकै कोफ्याक्टर फाइन्ड आउट गर्नु पर्यो। एभ्री इलिमेन्टको चाहिँ कोफ्याक्टर फाइन्ड आउट गर्नु पर्यो। यो हाम्रो कुन फर्ममा छ, A11 A12 A13 2 3 3 1 3 2 3 3। अब A11 भनेको के हो, कोफ्याक्टर अफ A11 हो, जुन चाहिँ हाम्रो यो अब plus minus plus minus plus minus plus minus plus छ भनेपछि यो भनेको फेरि हाम्रो के हो, माइनस प्लस M11 हो। अब प्लस M11 हुने बित्तिकै हामीलाई माइनर निकाल्न आउँछ। माइनर निकाल्न आउँछ भनेको त्यसको आफ्नो रो र कोलमलाई स्किप हानेर आफ्नो रो र कोलम स्किप हान्ने, रिमेनिङको चाहिँ निकाल्ने भनेको यो र रो र first column, first row first column skip हानियो, रिमेनिङको डिटर्मिनेन्ट निकालियो। Then अब A12 cofactor of A12 हो, जुन केसमा चाहिँ हामीसँग माइनस साइन छ एन्ड हामी के गरिन्छ अब first row second column, first row second column skip हानिन्छ, किनकि हामी यसको फाइन्ड आउट गर्दैछौँ। सो देनको त्यसको डिटर्मिनेन्ट निकालिन्छ हामी। Then A13 भनेको अब हामी के गरिन्छ, first row third column skip हानेर रिमेनिङको डिटर्मिनेन्ट निकालिन्छ एन्ड यसमा हाम्रो साइन प्लसै छ। अब सेकेन्डमा plus minus plus minus plus minus छ हाम्रो सेकेन्डमा भनेको। अब A21 को केसमा हाम्रो के हुन्छ, माइनस M21, यसको माइनरलाई चाहिँ अगाडि नेगेटिभ हुने भयो, M22मा पोजिटिभ, M23मा फेरि नेगेटिभ। यसकै आधारमा हामी के गरिन्छ, यसमा अब second row first column skip हानेर डिटर्मिनेन्ट निकाल्ने, रिमेनिङबाट second column second row skip हान्ने and second row second column skip हानेर determinant, second row third column. यो साइन चाहिँ अनि हाम्रो एभ्री माइनरमा जुन हाम्रो यो अब A11 A12 कुन चाहिँ पोजिसन हो त्यसको बेसमा चाहिँ हामी के गरिन्छ, अगाडि साइन एड गरिन्छ एन्ड त्यो सबैको हामी के गरिन्छ one by one cofactor find out गर्ने। अब कोफ्याक्टर फाइन्ड आउट गरेपछि लास्टमा अब हाम्रो कोफ्याक्टर म्याट्रिक्स लेख्ने। Cofactor matrix of A equals to अब हाम्रो चाहिँ यो के हुने भयो, A11 A12 A13। अब हामीले यो मेट्रिक्स लेख्न लागेको हो, सो हाम्रो डिटर्मिनेन्टको चाहिँ बायर साइन युज नगर्ने, त्यसले फेरि डिटर्मिनेन्ट चाहिँ रिप्रेजेन्ट गर्छ। A21 A22 A23 A31 A32 A33। Then अब हाम्रो चाहिँ जति पनि भ्यालु आयो त्यो लेख्दै जाने। A11 -1, A12 2 -1 2 -8 5 1 5 -3, -1 5 -3। Then अब हामीले चाहिँ एडजोइन्ट भनेको के भन्यौँ, adjoint of matrix is the transpose of cofactor. So अब यसको ट्रान्सपोज गर्ने भयो हामीले एडजोइन्टको लागि, that means row column interchange हुने भयो, 2 -8 5 -1 5 -3। यसरी चाहिँ हामी के निकाल्न सकिन्छ, 3 बाई 3 मेट्रिक्सको एडजोइन्ट चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। यदि अब हामीलाई मेट्रिक्सको 2 बाई 2 मेट्रिक्सको एडजोइन्ट हुन्थ्यो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ 2 बाई 2 को फाइन्ड आउट गर्न। लेट अब हामीले A is equal to 8 7 4 6 दियो। अब पहिला अब हामीलाई त कोफ्याक्टर चाहिँ थाहा छ, हामीले कोफ्याक्टर निकाल्ने बित्तिकै के थाहा हुने भयो भने I plus J even छ भने पोजिटिभ, I plus जे अड छ भने नेगेटिभ, अगाडि साइन, त्यति कुरा चाहिँ याद गर्नु पर्यो। अब यसको वान बाई वान चाहिँ यो हाम्रो कुन फर्ममा छ? A12, A11, A12, A21, A22 को फर्ममा छ। Then cofactor of A11 भनेको A11 हो। यो हाम्रो के आउने भयो? 1 1 पोजिटिभ छ, सो A22 हुने भयो। कोफ्याक्टर अफ A12, यो भनेको अब A12 is equal to के हुने भयो? Negative of A21। यो आफ्नो चाहिँ छोडेर हुने हो नि माइनर भनेको। यो भनेको चाहिँ के हो? माइनर हो। हामीलाई चाहिँ के थाहा थियो? I plus जे को पावरमा, सरी, माइनस वानको पावरमा I plus जे एन्ड त्यसको minor of aij। A22 चाहिँ के हो? A11को माइनर हो, यो रो र कोलम स्किप हानेपछि। एन्ड here यो हाम्रो इभन हुँदा के आउँछ? पोजिटिभ आउँछ, सो A22 मात्रै भयो। A12मा के हुने भयो? Minus A22। A21मा के हुने भयो? थ्री हुन्छ। सो यसको यो हुन्छ भन्दा माइनस A12 हुन्छ, A22मा A11 हुन्छ। हाम्रो भ्यालु अब के आउने भयो? A22 हाम्रो सिक्स छ, माइनस A21 हाम्रो माइनस फोर, यो हाम्रो minus A12 minus seven, A11 हाम्रो एट छ। हाम्रो रिजल्ट के आयो अब? कोफ्याक्टर अफ ए भनेको हामीसँग के आयो? A11, A12, A21, A22 गर्दा 6 minus 4 minus 7 8। अब हामीले चाहिँ सर्टली अब एकदम चाहिँ स्किप चाहिँ त्यो स्टेप स्किप हानेर हामीले गर्ने केही लङ प्रब्लममा चाहिँ डाइरेक्ट हामीले को फ्याक्टर निकाल्यौँ भने त्यो केसमा चाहिँ हामी के गर्न सकिन्छ टु बाई टूमा भने प्रिन्सिपल डायगोनलको हामी के गरिन्छ? पोजिसन मात्र चेन्ज गरिन्छ। प्रिन्सिपल डायगोनलको पोजिसन मात्र चेन्ज गर्यो, साइन चेन्ज हुँदैन। एन्ड जुन एनोदर त्यो डायगोनल छ, यो डायगोनलको चाहिँ के हुन्छ? पोजिसन पनि चेन्ज हुन्छ प्लस त्यसको साइन पनि चेन्ज हुन्छ। पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ। 8 6 थियो, 6 8 पोजिसन मात्रै चेन्ज भयो। 7 4 थियो, माइनस सेभेन माइनस फोर हाम्रो के भयो? पोजिसन पनि चेन्ज भयो एन्ड साइन पनि चेन्ज भयो। अब यसको एडजोइन्ट फाइन्ड आउट गर्दा 6 minus 7 minus 4 8 हुन्छ। अब हामीले एडजोइन्ट निकाल्न पर्यो टु बाई टूको भने हामीसँग आइडिया के हुन्छ भने प्रिन्सिपल डायगोनलको हामी पोजिसन चेन्ज गर्छौँ, साइन चेन्ज गर्दैनौँ, केही गर्दैनौँ। रिमेनिङको हामीसँग के हुन्छ? पोजिसन चेन्ज हुँदैन, साइन मात्रै चेन्ज हुन्छ। पोजिसन चेन्ज हुँदैन, साइन मात्रै चेन्ज हुन्छ। सो हामीले अब इन्भर्स निकाल्दाखेरि हामीलाई मेन चाहिने भनेको त सिधै के हो? हामीलाई एडजोइन्ट अफ the matrix चाहिने हो। सो टु बाई टू मेट्रिक्सको हामीलाई इन्भर्स निकाल भनेको छ भने हामी सिधै के गर्न सकिन्छ? अब हामीलाई 1 4 5 6 दियो कुनै एउटा मेट्रिक्स, then यसको इन्भर्स निकाल भनेको छ भने हामी सर्टकट आइडियाबाट हामी सिधै एडजोइन्ट निकालेर पनि गर्न सकियो। एडजोइन्ट भनेको त यसको सिधै के हुन्छ? अब यो डायगोनलको पोजिसन चेन्ज गर्ने, यसको साइन मात्रै चेन्ज गर्ने। हाम्रो अब कोफ्याक्टर हो भने चाहिँ यसको पनि पोजिसन चेन्ज हुने भयो, बट एडजोइन्टको केसमा त त्यो त फेरि त्यसको ट्रान्सपोज भएर यही फर्ममा चेन्ज हुन्छ। सो पोजिसन चेन्ज हुने भएन, साइन मात्र चेन्ज हुने भयो। यसरी हामी टु बाई टू मेट्रिक्सको पनि cofactor, adjoint, minor find out गर्न सकिन्छ एन्ड थ्री बाई थ्रीको पनि फाइन्ड आउट गर्न सकियो।